ल लासो फ्याफुला, welcome back छ सबैजनालाई, न्यू डे न्यू भ्लगमा स्वागत छ। आज चाहिँ हामी सैलुङमा आइपुगेका छौँ। यो मर्निङ भ्यू हेर्नलाई। वरिपरि एकदम दामी भ्यू देखिरहेछ, खुलेको हिमाल टक्क, अनि सनराइज हेर्ने भनेर अब माथि डाँडातिर लम्किँदैछौँ। यता हाम्रो वंशी दाई हुनुहुन्छ।
गुड मर्निङ है, good morning.
Good morning from Sailung होइन। खासै हावासावा केही चलेको छैन रहेछ। अर्को दुईजना त्यता छन्, रेडी हुँदै छन्, अनि हामी चाहिँ यता रेडी भएर चल्दिन लागेको। सो कोही नयाँ हुनुहुन्छ भने यसो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै हामी अब घुम्न जानुपर्ने हुन्छ। आमामामा, बबाल देख्दो रहेछ त। माथितिरको भ्यू हेर्नुपर्छ अहिले हामी। निन्द्रै पुगेको छैन, गाह्रो छ। फेस त पुरै अर्को जोस देख्दा पनि। ल अब हामी चाहिँ यहाँ सैलुङको भर्याङ चढ्दैछौँ, मिनी ग्रेट वाल अरे। सो हामी मासतिर लम्किँदैछौँ, सनराइज हेर्ने जमर्को मारेर अब मासतिर जाँदैछौँ। हो केटाहरूको जोस।
बिहानी पकाएको हाम्रो यो।
यता हिमाल देखिरहेछ। गाह्रो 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 गाइस, हेट एकछिन हिँड्दै श्वास र फ्या फ्या हुँदो रहेछ, गाह्रो छ। ल यता अगाडि अगाडि हिँड्दैछ केटाहरू। फाइनली यहाँ आइपुग्यो सुरु होइन है। सैलुङको थुम्का सुरु हुँदैछ, हामी माथि जानुपर्ने हुन्छ। यसो घन्टी सन्टी बजाएर अर्को डाँडातिर बानी नहुँदा त गाह्रो हुँदो रहेछ। हामी त काभ्रेली च्याङ्बा हो। मोबाइल देख्दैछ त। बोमा बोमा आम्बो ल। सैलुङ। अब माथितिर जाने हो। अब यहाँबाट हामी माथितिर लाग्नेछौँ गाइज। नजारा बबाल, सेकेन्ड टाइम हो मेरो चाहिँ यो। यता घाम लागेर बबाल देखिरहेको छ। अरूभन्दा नि हिमाल खतरा खुलेको छ, मान्छेहरू माथि माथि पुगिसक्यो। माथि पुग्नुपर्छ हामी यो साइड। निकै माथि पो पुग्नु छ त अझै। यो चाहिँ भीमसिंहको तरबार रे ठाउँको नाम। यता घन्टी रहेछ, एक सर्ट चाहिँ बजाउने। केटाहरू अगाडि हिँडिसक्यो। Almost nearby.
खासै हिँड्न त नसक्ने, धेरै पछि भएर होला। फ्या फ्या र स्वाँ स्वाँ हुन्छ। दुईजना यता हिँड्दैछ। के हुँदैछ हौ?
हामीले यार बोक्ने मान्छे भएको भए कति रमाइलो हुन्थ्यो होला।
कसले कसले बोक्ने हो? एखारी तोज घार धोजिन्जी। आखा बाबा जाता।
मन्दिर खाली एन्जम खाइराम गालिन बे थाम।
गाह्रो गाह्रो, अलमोस्ट पुग्न लाग्यो अब। मलाई त त्यस्तो गाइस, अस्ति न म आउँदा त कम्प्लिट भएको थिएन, तर अहिले चाहिँ कम्प्लिट भइसकेको रहेछ। So let's see.
फेरि म माने पिमा राजी चाहिँ स्यादा।
ल गाइस, फाइनली
ओ माने पे ओ मा
ओ मानि पेमा। ओ मानि, ओ मानि
केटीहरू फाइनली गुम्बा आइपुग्यो, सैलुङ गुम्बा गाइज फाइनली।
ओ मानि आमामा फाइनली
सम्धि के हुँदैछ सम्धि?
बबाल बबाल फाइनली आइपुग्यो।
गाइज,
एक घन्टा लाग्यो तर
डाँडामा आइपुगेको छौँ, तर उता हेर्नु हिमाल भ्यू। ल सम्धि
एक घन्टामा आइपुग्यो।
अनि
यही हेर्न आएको हामी यति। नो भन्ने भलम थियो काली त्यो थाहा थियो त्यहाँ ठ्याक्कै थाहा थियो। क्या त नि क्या काली नपुग्यो। त्यो ठ्याक्कै चियाम दियामा छु लेभल दिएको।
ल गाइस, पहिला म आउँदा बनाएको थिएन, यो फिन्सिङ भएको थिएन यो स्तूपा प्लस गुम्बा पनि रहेछ। अहिले चाहिँ फिन्सिङ भइसकेको रहेछ।
11 बजी पढ्थ्यो नि यहाँ बिहान
ठिक त लाभा लाभा।
यहीँ सर्को भने
लु गुम्बाले एकचोटि पहिला सम्झिँदा
चोखो लदै भने।
यस लामो गला हिँड्न नि त।
आमामामा यहाँ पुरै हामी बिहान 5:30मा निस्केका थियौँ। Almost it took 1 hour. So यहाँ आएर टिकटक सिकटक भिडियो सिडियोहरू बनाएँ। सो अहिले चाहिँ के कस्तो छ हेर्दैछौँ यताउति। पहिला म आउँदा चाहिँ यो माथिको बनाइ थिएन, यो माथिको स्तूपा बनाइ थिएन, अहिले चाहिँ बनाइसकेछ। योहरू चाहिँ पहिल्यै थियो स्तूपाहरू चाहिँ। सो स्तूपाहरू पहिल्यै बनिसकेको थियो। सनराइज हेर्ने भनेर ढिला भयो आज। के छैन हौ खासै त्यस्तो। माथि चाहिँ भ्यू टावर रहेछ। एक राउन्ड हानिसक्यो, यहाँ केटाहरू भिडियो बनाउँदैछ। यो चाहिँ भ्यू टावर हो माथिको। सो जस लोकल टुरिस्टहरू एट्र्याक्सन बढिरहेको रहेछ अहिले। ल हाम्रो यहाँ भिडियो सुट सक्यो, टिकटक स्टारहरूको फोटो सुट चल्दैछ।
अब माथितिर जाउँ। हाल्न यहाँ सुवाङलम फेरि। अब यहाँ माथि भ्यू टावर हेर्नु पऱ्यो एक सट। चु थामार क्यारे सोसाइ दाइ माली दामी। यहीँतिरै आउँछ नि दामी। ल, अब चाहिँ हामी सर्लक्क लाएर भ्यू टावर चढ्ने छौँ। यो चाहिँ यहाँको भ्यू टावर चढ्ने ठाउँ। त्यो ढेफा दबिन जुरी। टिकट हो?
टिकट हो यो? ए।
टिकट। टिकट यहाँ चाहिँ 20 रुपियाँ लाग्ने रहेछ माथि चढ्न चाहिँ। भ्यू टावर चढ्न 20 रुपियाँ केटा हौ। य्हाङ अर्को ग्लार नि त मिमी हो। कि सम्झित ख्लादो। याला, याला, हामी अब माथितिर उक्लिनेछौँ। ओके गाइज, सैलुङको भ्यू टावर चढ्न चाहिँ यहाँको गाउँपालिकाले चाहिँ, गाउँपालिका वडा नम्बर 8ले चाहिँ 20 रुपियाँ तोकेको रहेछ यहाँ चाहिँ। सो, ल त हामी सैलुङको भ्यू टावर उक्लिँदैछौँ गाइज। ताङ ताङ भएर। ओरङनोन भ्यू टावर ताजी मुला घाङनोन ढेबा खर्च। केपी ओलीको भिजन। अलरेडी डाँडामाथि अर्को भ्यू टावर। ल। ठिकै म्युङ म्युङ गर्दै जान्छ त देख्नेमा। ओ सिट। ओमा हो बजार घर पेमा सिटी। ओमा हो बजार घर। ओमा नि पेमा। ओमा बजार पानी।
त्यो मेरो थर्मस छ, त्यो सँगै प्लास्टिकमा छ।
ल गाइज, सैलुङको रौनक यति नै हो। अब हामी यहाँबाट तल तल झर्छौँ। बिहान नै आएको, तल बस्ने ठाउँबाट 5:30मा आएको, अलमोस्ट 1 घन्टा लागेको थियो माथि आइपुग्दा। सो यहाँबाट हामी तल तल जान्छौँ। क्यामेरा दोबा। ल गाइज, हामी अब सैलुङलाई बिट मार्दै तल तल झर्दैछौँ। माथितिरको घुमेर सक्यो लगभग। एकदम आनन्द पिस छ होइन। हिमाल पुरा नजिकै देखिरहेछ, ब्याकग्राउन्डमा देखिन सक्नुहुन्छ तपाईँहरूले। सो एकदम मनमोहक दृश्य यहाँबाट देखिरहेछ। अब यहाँबाट हामी तल गएर खानासाना खाएर फेरि कालिन्चोकतिर जान्छौँ। सो कालिन्चोकबाट चाहिँ त्यो पारी देखिने हिमाल छ नि, यो पारीको हिमालको रेन्ज अझै नजिक देख्छ। यो हिमालहरू त हाम्रो घर काभ्रे भकुण्डे बेसीबाट पनि देख्छ। यता गणेश हिमाल, मनास्लु हिमाल, कुन कुन हिमाल छ। सो यताबाट हामी माथिबाट अब तल तल झर्दैछौँ। तलबाट हामी अब पारीतिरको त्यो थुम्कातिर पनि यसो घुमिदिउँ भनेर जमर्को मार्दैछौँ। सो त्यता लम्किँदैछौँ। I hope तपाईँहरू सबैजनाले मेरो यो भिडियो हेरेर इन्जोय लिनुहुनेछ। अनि म हाइली रिकमेन्ड गर्छु सैलुङ घुम्नलाई चाहिँ एकचोटि। सो स्पेसल्ली यो पुरै ग्रिन भएको टाइममा एकदम बबाल देख्छ यो ठाउँ अझै होइन। अहिले चाहिँ यो सबै जाडो महिनामा दुबोहरू पुरै सुकिरहेछ। सो सुकेर चाहिँ त्यति राम्रो देखिरहेको छैन, तैपनि एकदम सैलुङ आफैमा प्राकृतिक रूपमा चाहिँ एकदम बवाल छ हैन, जता हेरे पनि एकदम रमणीय छ। सो को को आउनु भएको छ यसो कमेन्ट डाउन बिलो, को को आउनु बाँकी छ उहाँहरूले पनि मेरो भिडियो हेरेर मनोरञ्जन लिनु होला। अनि युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहे। ल हामी यता डाँडामा आइपुग्यो, माथि डाँडामा थियो, एकदम बवाल छ, बुद्धको पाइला हो रे यहाँ चाहिँ। ओ मानि पेमा। आइयो माथितिर थियो। अब हामी यहाँबाट लाग्नु हुँदैन, यो चाहिँ प्रेयर फ्ल्याग चाहिँ। सो यताबाट हिमालको दृश्य अझै मनमोहक देखिरहेछ। डाँडा हावा चलेको छैन, हावा चल्ने बेलामा एकदम व्यापक यो हिमालको भ्यू हेर्न सक्नुहुन्छ यहाँबाट नजिक। उतापट्टि घुम्यो, यतापट्टि पनि बाँकी थियो भनेर आइदिएको। यता नि स्तूपाहरू छ। केटाहरू उता भिडियो बनाउँदैछ, म चाहिँ यसो त्यतिन्जेल यो एक राउन्ड हानिदिउँ भनेर हो यहाँनिर। सो यति घुमेपछि चाहिँ सकिन्छ हाम्रो सैलुङको यहाँ माथिको। प्राय सबैजना आइसकेका छन्। ल पुरानो छोर्तेन। ओ मानि पेमा हुँ, ओ मानि पेमा हुँ, ओ मानि पेमा। ल गाइस छोर्तेन, अस्ति नआउँदा पनि घुमेको थिएँ म यहाँ चाहिँ। जे होस् दामी छ यो पनि। ल दामी। Guys, thank you so much for watching. I hope तपाईँहरूलाई यो भिडियो मन पर्नेछ। सो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ म यो भ्लग्स, सैलुङको भ्लग्स चाहिँ यहीँ इन्ड गर्छु। सो बाई बाई, त्यतिन्जेलको लागि स्टे सेफ। नेक्स्ट भिडियोहरूमा फेरि भेटौँला। चाइनातिर हो गाइस, चाइनातिर, ग्रेट वालतिर, ग्रेट वालतिर घुम्दैछौँ है हामी। ग्रेट वाल, ग्रेट वालतिर हो गाइस, ग्रेट वालतिर हो गाइस, ग्रेट वालतिर। ए, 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 ए। ल गाइजहरू, हामी चाहिँ कालिन्चोक पुग्नलाई अब यस्तै 40-45 मिनट लाग्छ होला यहाँबाट। सो उहाँ पारी, उहाँ उता डाँडाबाट यता डाँडा आइसक्यो। सैलुङ डाँडाबाट हामी कालिन्चोक डाँडामा। सो अहिले चाहिँ यहाँ यसो बाइक र स्कुटी एकदम कुद्या कुद्यै भयो भनेर यहाँ रेस दिँदैछौँ हामी। सो दुईजना टिकटकरहरू त्यहाँ अगाडि अगाडि छन्, अनि म चाहिँ यहाँ छु। अनि अनुहार त खोइ के हो के हो, धुलोले पुरै बिजोग भएको थियो। आम्मामामा। ल ल गाइजहरू, पछि पछि हे बाइकमा यहाँ कृष्ण सम्धि हे।
ए गाइस, हामी चाहिँ उकालो चढ्दैछौँ हामी।
दुईजना डनहरू आउँदैछ, दुईजना डनहरू। हामी अब यहाँ सैलुङको यात्रा सकाएर कालिन्चोकको यात्रामा लम्किँदैछौँ गाइज। पट्टैमा गाइज, आम्मामामा, कृष्ण सम्धि जताकै लाइभ नछोड्ने, कोही टिकटक हाल्न नछोड्ने, हामी पो बेरोजगारी भएको छ त दाइ र म यहाँ।
तुङरुङ भएर
तुङरुङ भएर।
हुक्का।
ल ल गाइजहरू, welcome छ होइन। अब यहाँतिर यो के हो, यो यसो ताने जस्तो चाहिँ गर्नु पर्ने। चेयर्स है चेयर्स। चुर्से जाऊ लियो। ओ सम्धि। आइ चुर्से जा बिबा। चुर्से जा माल चेयर्स मि यहाँ। चेयर्स ल।
झ्याम्दिम।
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 खाली छ त एउटा।
प्लिज छतमा हालेर लगिदिनु नि मलाई।
चुर्से जा छत्री चाहिँ यहाँ मुल्लो ल म खाली
खाला मुनि। हो, एउटा त्यो स्कुटीले उ भयो कि।
यहाँ छोड्नै मन लाग्छ छैन
नागर भाबिनु
ल ल गाइज, हामी अब यहाँबाट कति मिनट जति लाग्छ? 10-15 मिनट लाग्छ होला गाइज। बाटो चाहिँ यहाँतिर चाहिँ अलिक कच्ची कच्ची छ, तलतिर चाहिँ राम्रै छ, तर यो पनि कच्ची कच्ची भन्दा नि not bad. टुटुटु पारेर जाउँ। ल गाइज, फाइनल्ली हामी यहाँ आइपुग्यो।
आइपुग्यो कालिन्चोक।
कालिन्चोक आइपुग्यो।
अर्काको
मैले चोरेको। य्हाङरो ताजला दोमुला। सुन्डे सुन्डे दार्‍याम।
हिमाल
भर भर लेप्ची मुनि हिमाल फेरि।
ल।
होला।
भिडियो तार्‍याम।
ल, दाजु। है? बबाल भइसकेको छ यार। आमा। हैट। टन्नै थप जिन्जिम लो न तेमा। क्या चाहिँ भित्र या छुतै धोजिन्जिम न तेमा।
होटेलै होटेल जताततै अहिले।
सुसुतै धोकाइदियो।
हो होला। मजा हामी है।
अनि बिस्तारै हाँसी हिँड्न दूर धोकाइदियो। दोलो हाइमा नाप्थे। ल, नेपालको स्विजरल्यान्ड। हैट। लाङ दा टिबरे याङ।
त्यो वाला मोडा then pin परेन नि त।
अँ।
है?
अँ।
वाला पऱ्यो।
गाइजहरू, हामी फाइनली
घोडा चलाउँदा मेटले बिल।
हाई। है। घोडा चलाउनेलाई के भन्छ? तबेला? इङ्ग्लिसमा भए त हर्स राइडर भन्थ्यो। ल, कालिन्चोकको नजारा। गाइज। हालै यार यो। हजुर, जाथा दोगली। कालिन्चोक जाथा। सबै के नि।
सङ्गम।
ल गाइज, फाइनली आइपुग्यो यहाँ। त्यहाँ बसेको त सुरुमा त। सुरु। धोका पो नि न?
ओ, वा पो दाजु यो खाङसे। ना वा दाजु दलो कोल्ला। यो।
मिगु याबा।
ओ, मिगु हाब्रे सुमुरिम ङालाम।
बुलुङगादे बिला। बुलुङगादे मोल्डी, ओ, बुलुङगादे। हुन्छ हजुर, हुन्छ।
हस् हजुर, हस्। बाबा सेन बस्ने हो हामी।
तेल लागिरहेको रहेछ यतातिर। घरहरू त दामी दामी बनाएछ त बे। पहिलाको हेरेर त धेरै उस भएछ त अहिले। होटल दिकी रे। कहाँ बस्ने हो केटाहरू?